तस्मै श्री गुरुवे नमः।
जय विघ्नहर्ता गणेश की जय, लक्ष्मीनारायण भगवान की जय, हरिबोधिनी एकादशी माता की जय, लक्ष्मीनारायण भगवान की नीलकंठ बाबा धाम की जय, मनोकामना माता की।
जय। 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 जय।
ल सुरु गर्नु है। ए मैले पनि यो गुरुआमा के भयो, म के भन्छु। जय विघ्ननाथ गणेश की। ल भान्जी 15 मिनट है, हरिराम कृष्ण है बनी, हरिराम कृष्ण 15।
श्री मुक्तिनाथ काली गङ्गा हे नाथ, श्री मुक्तिनाथ काली गङ्गा हे नाथ, श्री मुक्तिनाथ काली गङ्गा हे वेणी, श्री मुक्तिनाथ काली गङ्गा कवेनी, मुक्तिनाथ काली गङ्गा नवेनी, श्री मुक्तिनाथ काली गङ्गा श्री मुक्तिनाथ काली गङ्गा नाथ काली गङ्गा श्री मुक्तिनाथ काली गङ्गा नाथ, श्री मुक्तिनाथ काली गङ्गा श्री मुक्तिनाथ काली गङ्गा श्री मुक्तिनाथ काली गङ्गा वेणी, राम राम हरि।
जय ब्रह्मा विष्णु महेश्वर की।
जय। जयपतिलाई जय गरी रक्षा गर हरि, जयपतिलाई जय गरी रक्षा गर हरि, जय गतिलाई जय गरी रक्षा गर हरि, जयपतिलाई जय गरी रक्षा गर हरि, पतिलाई जय गरी रक्षा गर हरि, जयपतिलाई जय गरी रक्षा
अधिक मासमा जुन दुईवटा उत्तम एकादशी छन् जसको सङ्ख्या 26 छ र उसका नामहरू म भन्दछु, तिमी एकचित्त भएर सुन। पुष्पता, मोक्षदा, सफला, पुत्रदा, षट्किला, जया, विजय, अमेलिका, पापमोचनी, कामदा, वरुथिनी, मोहिनी, अपारा, निर्जला, योगिनी। एकादशीको नामहरू के 12 24वटा एकादशी हुन्छ नि। एकादशीको नामहरू सुन्नु। एकादशी नाम देवशयनी, पवित्र, पुत्रदा, अजा, उन्नास परिवर्तनी, इन्दिरा, पावङ्कुशा, रमा, देवोत्थानी, यस 24 नामहरूले बताएको छ। र अधिक मासमा मलमासमा पद्मिनी र रमा हुन्छन्। यी सबै एकादशीहरूको अलग दुई कथा सुन्नाले अवश्य ज्ञात हुन्छ कि सबै आफ्नो आफ्नो नामको अनुसारले निश्चय फल दिन्छन्। यदि व्रतको उद्यापन गर्ने सामर्थ्य नभए यिनै एकादशीहरूको व्रत कीर्तन गर्नाले पनि अध्यापन गरेको नै फल प्राप्त हुन्छ। अब कथा। सूतजी भन्नुहुन्छ कि हे वृप, पूर्वकालमा भगवान श्री कृष्णजी जुन उत्तम व्रतलाई धेरै नै प्रीति गरेर विधि र महात्म्य पनि भन्नुहुन्छ, जसले श्रीकृष्ण भगवानले भन्नुभएको प्रयत्नको अनुसारले यस पृथ्वीमा जो मनुष्य सुच्छन् त्यो धेरै सुख भोग गरेर विष्णुलोकमा प्राप्त हुन्छन्। अर्जुन श्रीकृष्णजीसँग बिन्ती गर्दछन् कि हे जनार्दन, उपवास अर्थात् एक छाक भोजन गर्नुको के फल छ र कुन कुन विधिले यसलाई गर्नुपर्दछ, यो सबै कृपया गरेर मलाई भन्नुहोस्।
कुरा के भने भारी घाटको पलियाले राम्रो भयो।
श्रीकृष्णजी आज्ञा गर्नुहुन्छ कि हे अर्जुन, हेमन्त ऋतुको आरम्भ माघ महिनाको शुक्ल पदमा एकादशीको दिन व्रत गर्नु। एकादशीको दिन राति दन्त धावन गर्नु र शुद्धसँग रहनु र दिनको आठौँ प्रहरमा सूर्यको तेजवन्त भएपछि त्यस समयको भोजन नहो, तर सूर्यास्त भइसकेपछि गरेको भोजन नक्त भोजन भनिँदैन। हे अर्जुन, प्राप्त कालमा उठेर नित्य सङ्कल्प गर्नु र मध्यम कालमा पवित्र भएर स्नान गर्नु र नदी, सरोवर अथवा तलाउ यसमा उत्तम माध्यमलाई क्रमविधि विचार गर्नु र यदि तीनमध्ये कुनै पनि नभए कूपमा नै स्नान गर्नुपर्दछ। र हे अवश्यकान्त, हे रथक्रान्ते, हे श्री विष्णुकान्त, हे वसुन्धरे, हे मृत्तिके, मैले पूर्वजन्मदेखि सचित गरेको पापलाई तपाईँ हरण गर्नुहोस्। तपाईँद्वारा हनन गरिएका पापले म परम गतिमा जान्छु। स्नान गर्नुभन्दा पहिले यस मन्त्रले व्रत गर्नु र मनुष्यले मृतकाले स्नान गर्नु र पतित, चोर, पाखण्डी, मिथ्यावादी, अपवादी, देवता, वेद र ब्रह्माको निन्दा नगर्नु र दुराचारी आमा, दिदी बहिनी आदिसँग गमन गर्ने, अर्काको धन, अर्काकी स्त्री तथा देवद्रव्य हरण गर्ने जो मनुष्य छन् उनीहरूसँग बोलचाल नगर्नु। यदि त्यस्ता कसैले नजानी देखियो भने सूर्यनारायणको दर्शन गर्नु। त्यसपछि आदरसहित नैवेद्य आदिले गोविन्द भगवानको पूजा गर्नु र घरमा भक्तियुक्त चित्तले दीपदान गर्नु र हे अर्जुन, त्यस दिन अर्काको निन्दा र मैथुन नगर्नु। व्रत गर्ने मनुष्यले सङ्गीत भगवानको कीर्तन गर्नु, भजनमा नै दिन र रात व्यतीत गर्नु, रात्रिमा अभियुक्त चित्तले जागरण गर्नु र ब्रह्मालाई नमस्कार गरेर दक्षिणा दिएर सन्तुष्टि गर्नु। धर्मात्मा मनुष्यले कृष्ण र शुक्ल पक्षका दुईवटै एकादशीहरूमा भेद नगर्नु। यस प्रकार व्रत गर्नको जो फल छ त्यसलाई सुन। शङ्खोदर क्षेत्रमा स्नान गरेर गदाधर भगवानको दर्शन गरेको जुन फल हुन्छ त्यो फल एकादशीमा उपवासको फलको अगाडि 16औं भागको समान पनि छैन। व्यक्तिपात नक्षत्रमा दान दिएको फल लक्ष गुणा हुन्छ। हे अर्जुन, सङ्क्रान्तिमा दान दिनको फल 4 गुणा हुन्छ र सूर्य चन्द्रमाको ग्रहणमा कुरुक्षेत्रमा जो फल हुन्छ त्यो फल एकादशीको व्रत गर्ने मनुष्यलाई प्राप्त हुन्छ र अश्वमेध यज्ञको फल हुन्छ त्यसको 100 गुण फल एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। जसले गृहमा 60,000 वर्ष पर्यन्त 1 लाख तपस्वी नित्य भोजन गर्दछ त्यसको जति पुण्य हुन्छ त्यति नै पुण्य एकादशीको दिन व्रत गर्नाले मनुष्यलाई पुण्य प्राप्त हुन्छ। वेदाङ्ग पारङ्गतलाई 1000 गाई दान दिएको जो पुण्य हुन्छ त्यसको 10 गुणा फल एकादशीका दिन व्रत गर्नको फल छ। जसका घरमा नित्य 10 श्रेष्ठ ब्राह्मण भोजन गर्दछ त्यसको 10 गुणा फल ब्रह्मचारीले भोजन गर्नाले हुन्छ। जस्तै सहस्त्र गुणा फल पृथ्वी दानको र त्यसको 1000 गुणा फल कन्यादानको छ। यसै प्रकार 10 गुणा फल विद्यादानको छ। विद्यादान भन्दा 10 गुणा फल भोकालाई अन्न दान दिनाले प्राप्त हुन्छ।
अन्नदानको समान ठुलो दान न कोही छ न हुन्छ। हे अर्जुन, उसले स्वर्गमा रहेका पितृ र देवता तृप्त हुन्छन्। एकादशीको व्रतको जो पुण्य त्यस देशको सङ्ख्या छैन। यसको पुण्यको प्रभाव देवतालाई पनि दुर्लभ छ। हे सप्तम, उपवासको आधा फल रातमा र दिनमा एकपल्ट भोजन गर्नेहरूलाई आधा फल हुन्छ। व्रतका दिन एकपल्ट राति मात्र भोजन गर्नु। यस प्रकारले कुन पनि व्रत गर्न उचित छ। यस नियम तीर्थ दान र यज्ञ तबसम्म गर्नुपर्छ जबसम्म एकादशी आएकी हुँदैनन्। यसै कारण संसारदेखि डराएका मनुष्यले एकादशीको व्रत गर्नुपर्छ। हे अर्जुन, यदि तिमी सोध त एकादशीमा भोजन नगर्नु नै उचित छ। शङ्खले पानी नपिउनु र घर तथा सदस्यलाई मार्नु यो सबै व्रतहरूमा उत्तम व्रत हो। 1000 गरिएको यज्ञ पनि एकादशीको समान छैन। अर्जुन भन्दछन्, हे देव, सबै तीर्थहरूमा पवित्र तीर्थ एकादशीलाई हजुरले कसरी भन्नुभयो र म त्यसको पुरातन कथा सुन्न चाहन्छु। श्री कृष्णजी भन्न लाग्नुभयो कि हे पार्थ, सत्ययुगमा देवताहरूलाई कष्ट दिने अत्यन्त अद्भुत महाखतरनाक भयानक मूढ नाम गरेको दैत्य उत्पन्न भयो। हे अर्जुन, त्यो ठुलो अद्भुत महाद्रोह समस्त देवताहरूलाई भय दिने भयो र त्यस प्रतापी दैत्यले इन्द्र इत्यादि वसु, ब्रह्मा, वायु, अग्निलाई पनि आफ्नो वशमा गरेर तब इन्द्रले त्यसको सबै वृत्तान्त शङ्कर भगवानसँग भने, हे देव, हामी सबै देवताहरू आफ्नो लोकबाट झरेर खसेर पृथ्वीमा भ्रमण गरिरहेका छौँ। हे भगवान, अब देवताहरूको कुन दशा हुन लागिरहेको छ, यसको उपाय बताउनुहोस्। यदि कुरा सुनिसकेर महादेव आज्ञा गर्नुहुन्छ कि हे देवताहरूमा श्रेष्ठ देवेन्द्र, जहाँ जगतपति शरणागत रक्षक गरुडध्वज भगवान हुनुहुन्छ वहाँ जाउँ, जो कि जगतपति शरणागत रक्षक र परित्राणमा परायण हुनुहुन्छ। यस प्रकार शिवजीको वाणी सुनेर देवराज हे अर्जुन, देवराज इन्द्र, हे अर्जुन आफ्ना गण र देवता सहित जहाँ विष्णु भगवान सकुशल हुनुहुन्थ्यो, इन्द्रजी त्यहीँ गएर जगतपति भगवानलाई जलमा सुतेको देखि इन्द्र दुवै हात जोडेर विष्णु भगवानको स्तुति गर्न लागे। हे देवताहरूले वन्दना गरिएका पुरुषोत्तम, तपाईँलाई नमस्कार छ। हे दैत्यसूत्र, हे कमलनयन मधुसूदन, हाम्रो रक्षा गर्नुहोस्। दैत्यदेखि भयभीत यो सबै देवतागण मसँग हजुरका शरणमा आएका छौँ। हे जगन्नाथ, तपाईँ शरण कर्ता कारक हुनुहुन्छ। तपाईँ सबै लोकको माता र संसारका पिता हुनुहुन्छ। तपाईँ नै सबैलाई उत्पन्न, पालन र विनाश गर्नुहुन्छ। हे प्रभु, तपाईँ देवताहरूको सहायक र शान्ति दिने भएका पनि हुनुहुन्छ। तपाईँ पृथ्वी, आकाश र सम्पूर्ण संसारका उपकारी हुनुहुन्छ। तपाईँ स्वयं ब्रह्मा र रुद्र तिनै लोकका पालनकर्ता हुनुहुन्छ। तपाईँ सूर्य, चन्द्रमा र अग्नि देवता हुनुहुन्छ। सङ्कल्प, होम, आहुति, मन्त्र, तन्त्र, श्रीबीज अनि जप तपाईँ नै हुनुहुन्छ। हे नाथ, यज्ञ, यजमान र फललाई भोग्ने तपाईँ नै हुनुहुन्छ। तपाईँले रहित तिनै लोक र चर अचर केही पनि छैन, अर्थात् तपाईँ सर्वव्यापी हुनुहुन्छ। हे भगवान, हे देव, देवताहरूका पनि ईश्वर शरणागत, हे योगीश्वरी, दैत्यदेखि हरिएका विभवहीन
कथा सुन बताउनु हामी।
देवता भयभीत भएर तपाईँका शरणमा आएका छ। तपाईँ नै शरण हुनुहुन्छ, रक्षा गर्नुहोस्। हे जगतपिता, आफ्ना लोकदेखि भ्रष्ट भएर पृथ्वी तलमा भ्रमण गरिरहेका इन्द्रदेखि यो वृत्तान्त सुनेर विष्णु भगवान सोध्न लाग्नुभयो। ए हेर त्यो के अरे
ओहो
पटक्कै के भइगयो, लामो रहेछ है क्या हो।
या।
लामो छ, एकदम लामो छ। यो मायावी दैत्य हो जसले सबै देवताहरूलाई जितिलियो र उसको स्थान नाम के हो, उसको आश्रय के हो? हे भगवान, यो सबै निर्भर भएर भन्नुहोस्। तब इन्द्र भन्दछन् कि हे देव, हे देवताहरूको ईश्वर, भक्तहरूमाथि अनुग्रह गर्ने भएका हे भगवान, ब्रह्मा वंशमा पहिलो उपग्रह देवताहरूमा दुःख दिने नाडीजङ नामको दैत्य उत्पन्न भयो। त्यसको महाबली विख्यात मूर नामको छोरो उत्पन्न भएर चन्द्रवती नाम गरेको उसको श्रेष्ठ विशाल नगरी छ। देवताहरूले आफ्नो वशमा गरेर स्वर्गबाट निकालेर त्यो महापराक्रमी दुष्ट उसै नगरीमा निवास गर्दछ। इन्द्र, अग्नि, यम, वायु, ईश, चन्द्रमा, नैऋत्य, वरुण आदि सबैका स्थानमा तपाईँ नै हुनुहुन्छ र सूर्य बनेर तपाईँ नै तपिरहनु भएको छ। हे प्रभु, त्यो तपाईँ नै मेघ हुनुहुन्छ र देवताहरूमा भन्दा अजय हुनुहुन्छ। हे विष्णु, त्यस दानवलाई मारेर देवताहरूको विजय गर्नुहोस्। तपाईँ इन्द्रको कुरा सुनेर भगवान विष्णु क्रोधित भएर इन्द्रसँग भन्न लाग्नुभयो कि हे देवेन्द्र, तिम्रा शत्रु त्यस महाबली दैत्यलाई मार्दछु। हे महाबली, तिमीहरू सबै एकसाथ भएर चन्द्रावती हिँड। यो सुनेर विष्णुलाई अगाडि लगाई सबै देवताहरू हिँड्न लाग्दा भए। अनि देवताहरूले सहस्त्र दिव्य अस्त्रहरूले सुसज्जित असङ्ख्यहरूका साथ दैत्यलाई गर्जित गराएको देखे। यस्तो बाहुशाली असुरका भयले देवताहरू सङ्ग्रामबाट जसै त्यसरी भागे। अनि भगवान विष्णुलाई सङ्ग्राममा खडा देखेर ती असुर नाना प्रकारका अस्त्र शस्त्र लिएर भगवान विष्णुपट्टि दौडिन लागे। त्यसपछि असुरहरू आफूतिर दौडेको देखेर शङ्ख चक्र र गदाधारी भगवानले सर्पको समान बाणले असुरको शरीर भेदन गरिदिनु भयो र विष्णुका हातबाट मारिएका सैकडौँ असुरहरू नष्ट भएर पन्तु एउटा त्यही मूर नामक दानव विचलित नभई युद्ध गरिरह्यो, जुन भगवानबाट छोडिएका आयुध बाणलाई आफ्ना तेजले कुण्ठित गरेर फुलको माला सम्झिन लाग्यो। जब अस्त्र शस्त्रले पनि भगवानले उसलाई जित्न सक्नु भएन तब परिधको समान हातले नै युद्ध गर्न लाग्नुभयो। दुवैमा देवताहरूका वर्षले 10,000 वर्ष प्रयत्न हातले युद्ध भयो र त्यसदेखि थकित भएर भगवान बद्रिका आश्रम जानुभयो र त्यही हेमावती नामको एक सुन्दर गुफामा महायोगी संसारका मालिक भगवान शयन गर्न लागि प्रवेश गर्न लाग्नुभयो। हे अर्जुन, त्यस 12 योजना अर्थात् 48 कोषको गुफामा एउटा मात्र द्वार छ। म त्यही दैत्यका भयले डरेर सुते। हे पाण्डुनन्दन, म त्यस युद्धबाट थाकेर त्यो दानव त्यस गुफामा पनि मेरो पछि पछि आएछ। त्यहाँ मलाई सुतेको देखेर मनमा विचार गर्न लागेछ कि दैत्यहरूको संहार गर्न विष्णुलाई अब म मार्दछु। त्यो दुर्बुद्धि त्यस्तो विचार गरिरहेको थियो र कि त्यसै समयमा मेरा शरीरबाट एक प्रभावशाली कन्या उत्पन्न भइन्। हे अर्जुन, जब त्यस मर दैत्यले तिनी देवीलाई दिव्य शस्त्रले युक्त युद्धका लागि तयार देखेर त्यस बखत स्त्रीले युद्धका लागि भन्दा मूढ दैत्यले युद्धको इच्छा गर्यो र त्यो स्त्री त्यस दैत्यका साथ निरन्तर युद्ध गर्न लागेन। उनको भयङ्कर युद्धलाई देखि त्यो दैत्य चकित भएर यस्ती भयानक कन्या कसले बनाएकी हो जो अति प्रबल वज्रपात गरेकी छन्, यस्तो भनेर त्यो दानव विरुद्ध उस कन्याका साथ युद्ध गर्न लाग्यो। त्यसै बखत ती महादेवीले त्यस बलि दैत्यलाई तुरन्त रथरहित गरेर एकैछिनमा उसका सबै अस्त्र शस्त्र काटेर रथहीन गरिदिइन् र जब त्यो दैत्य हातमा शङ्ख लिएर महाबलपूर्वक दौडियो तब देवीले उसका छातीमा एक मुड्की हानेर उसलाई गिराइदिन्। दैत्य फेरि उठेर कन्यालाई मार्न भनी दौडियो। त्यो देखि देवीले क्रोधित भएर उसको शिर काटेर क्षण मात्रमा त्यस असुरलाई मारेर पृथ्वीमा गिराइन र टाउको काटिएको त्यो दैत्य यमलोकमा जाँदा भए। शेष अर्थात् अरू असुरहरू दिनभरि भएर पातल लोक जाँदा भएर तब भगवान उठ्नु भएर आफ्नो सन्मुख मरेका दैत्यलाई हेर्दा भए र कन्यालाई आफ्ना अगाडि नम्रतापूर्वक दुई हात जोडी उभिएको देखि संसारका मालिक विष्णु भगवान विस्मत प्रसन्न भएर कन्यासँग सोध्न लाग्नुभयो, यस दुष्ट दैत्य जसले गन्धर्व, इन्द्र, पवन आदि सबै देवताहरूलाई जितेको थियो, यसलाई कसले मार्यो? जसले लोकपाल तथा नागनलाई खेलमा नै जिती लियो र जसले परास्त भएको म पनि यस गुफामा डरले सुतेको छु। कसका दयाले म भागेको रक्षित भएको छु? कन्या भन्दछिन् कि हे प्रभु, तपाईँका अंशबाट उत्पन्न जो म छु, मैले नै यस दैत्यलाई मारेको हुँ। हे हरि भगवान, तपाईँलाई यो शयन गरेको देखेर त्यो मार्नलाई उद्यम भयो र यसै त्रैलोक्यका कण्ठकको यस्तो विचार जानेर मैले यस दुरात्मा दैत्यलाई मारेर देवताहरूलाई निर्भय गरेँ। सबै शत्रुहरूलाई भय दिने म तपाईँको नै महाशक्ति हुँ। त्रिलोकको रक्षाका लागि मैले त्यस भयङ्कर दानवलाई मारेको हुँ। हे प्रभु, यस दानवलाई निहत देखेर तपाईँलाई के आश्चर्य भएको छ त्यो मलाई भन्नुहोस्। श्री भगवान आज्ञा गर्नुहुन्छ कि हे अनघे, म यस असुरलाई तिमीले मारेको देखेर तिमीमाथि प्रसन्न छु। देवताले आनन्द भएर उनीहरू अष्टपुष्ट भए। तिमीले जो देवताहरूको भलाइ गरेकी छौ, जसले तिनै लोकमा आनन्द छाएको छ। हे अनघे, तिमीदेखि म प्रसन्न छु। हे सुव्रते, वर माग, म तिमीलाई यस्तो वरदान दिन्छु कि जो देवताहरूलाई पनि दुर्लभ छ। कन्या भन्दछिन् कि हे देव, यदि तपाईँ सन्तुष्ट हुनुहुन्छ भने, यदि तपाईँ मलाई वर दिन चाहनुहुन्छ भने यस्तो वर दिनुहोस् कि जसले व्रत गर्ने मनुष्यहरूको म पापबाट छुटाइदिउँ। उपवासको जो फल छ त्यसको आधा फल नक्त भोजन गर्नेहरूलाई र त्यसको पनि आधा एकपल्ट भोजन गर्नेहरूलाई होस्। यस प्रकार दिनभरि भक्तिले इन्द्रियहरूलाई वशमा गरेर जो व्रत गर्दछन् तिनीहरू वैश्राम स्थान अर्थात् वैकुण्ठमा सैकडौँ करोडौँ कल्पसम्म निवास गर्दछन्। जितेन्द्रिय भएर व्रत गर्नेहरू नाना प्रकारको भोग विलास गर्दछन्। हे भगवान, तपाईँको प्रसन्नताले मलाई वरदान मिलोस् र मेरो उपवास व्रत गरून्, नौ व्रत गरून् अथवा एक छाक भोजन गरून्। यस प्रकार व्रत गर्नेहरूलाई हे जनार्दन, तपाईँ धर्म, धन, मुक्ति दिनुहोस्। तब भगवान भन्नुहुन्छ कि हे कल्याणी, तिमीले जो भन्यौ त्यही नै होस् र जो मनुष्यहरू मेरा भक्त छन् र जो तिम्रा भक्त छन् तिनीहरू तिनै लोकमा प्रसिद्ध भएर मेरा समीपमा निवास गर्नेछन्। मेरो पराशक्ति, तिमी एकादशीका दिन उत्पन्न भएकी छौ, यसले तिम्रो नाम एकादशी भयो। म तिम्रो बल व्रत गर्नेहरूको सबै पाप भस्म पारेर नाश हुने पद दिनेछु। तृतीय, अष्टमी, नवमी र तिथि र एकादशी सबैभन्दा प्यारो हुन्छ। म सत्य भन्दछु, ती सबै तीर्थहरूभन्दा, सबै व्रतहरूभन्दा, सबै दानहरूभन्दा पुण्य एकादशी व्रतको छ। हे भगवान, ती कन्याहरूलाई यस्तो वरदान दिएर त्यही स्थानमा अन्तर्धान हुनुभयो र एकादशी तिथि हष्टपुष्ट भइन्, अर्थात् त्यहीदेखि संसार माथि नै पूजनीय भइन्। र हे अर्जुन, जो मनुष्य एकादशी व्रत गर्दछन् उनका शत्रुहरूको नाश पनि म गर्दछु र परम गति पनि मैले नै दिन्छु। जसले एकादशी महाव्रतलाई गर्नेछन् र उनका विघ्नहरूलाई पनि म नाश गर्दछु र सबै सिद्धि पनि दिन्छु। हे कुन्ती पुत्र, यस प्रकार एकादशी उत्पन्न भइन्। यी एकादशी सर्वत्र सम्पूर्ण पापहरूलाई नाश गर्ने र सम्पूर्ण सिद्धिहरूलाई दिने परम पवित्र एकमात्र तिथि संसारमा उदय भएकी हुन्। हे अर्जुन, शुक्ल पक्ष र कृष्ण पक्षको एकादशीमा भेद नगरी दुईटैको व्रत गर्नु योग्य छ। र द्वादशी युक्त एकादशी सबैभन्दा उत्तम छ।
बहिनी गीत भयो बडा।
सबै व्रत गर्नेहरूले अन्तर गर्ने अयोग्य छ र किनकि शुक्ल र कृष्ण पक्षका तिथि एउटै हुन्छन्।
आउनु
संसारमा तिनै मनुष्य धन्य छन् जसले विष्णुको भक्ति गर्दछन् र एकादशी महात्म्य पढ्दछन्। एकादशीमा निराहार गरेर भोलिपल्ट भोजन गर्नेहरू निसन्देह अवश्यमै एकाको फल पाउनेछन्। विद्वानहरूले पुष्पाञ्जली सहित भोजनको प्रार्थना गर्नु कि हे पुण्डरीकाक्ष, हे अच्युत, म तपाईँको शरणमा छु, रक्षा गर्नुहोस्।
जानु।
व्रतको इच्छा गर्ने मनुष्यले अष्टाक्षर मन्त्रले जप गरेर पात्रमा राखिएको जललाई तीनपल्ट आचमन गर्नु, पिउनु र व्रतका दिन सुत्नु, अर्काको अन्न खानु, मैथुन अर्थात् स्त्री प्रसङ्ग गर्नु, महकासको भाँडामा खानु, मांस र तेल यी आठ वस्तु वर्जित छन्। जो वार्तालाप गर्ने योग्य छैन अर्थात् पतित छ त्यसलाई बोलियो भने शुद्धिका लागि तुलसी पत्र भक्षण गर्नु, पारणमा अमलाको फल भक्षण गर्नाले पनि शुद्ध हुन्छ। हे राजेन्द्र, एकादशीका मध्यमकालदेखि द्वादशीको अरुणोदयसम्म स्नान, पूजन, दान र होम आदि कार्य गर्नु उचित छ। यदि कुनै महासङ्कट परेको भए द्वादशीमा जलले प्राण गरेर पुनः भोजन गरेदेखि पुनः भोजनको दोष हुँदैन। विष्णुको भक्ति गर्नेहरू विष्णु भक्तका मुखबाट जुन मनुष्य सुन्दर मङ्गलदात्री कथा दिनरात सुन्छन् यदि करोडौँ कल्प पर्यन्त लोक अर्थात् वैकुण्ठमा आनन्द गर्दछन्। जसले एकादशी महात्माको एकपल्ट मात्र पनि श्रवण गर्दछन् र त्यसले ब्रह्महत्या आदि पाप गरेको भए पनि निसन्देह दूर हुन्छ कि वैष्णव धर्म एकादशी व्रतको समान सनातन अर्थात् प्राचीन व्रत कुनै छैन। यति श्री भविष्य पुराण मार्गशीर कृष्ण पक्ष व्रत। जय एकादशी माता की।
जय।
भ्यायो। कस्तो यति त सुन्यो बहिनीले बर।